एउटा बिग्रेको थोत्रे गाडी ल्याइनेछ र उहाँलाई ससम्मान फुलमाला लगाएर त्यो गाडीमा राख्नेछ। अनि सेउतीदेखि पानीपियासम्म 120 को स्पिडमा कुदाएर उहाँलाई मात्रै राखेर रोक रोक भन्दा पनि नरोकी यहाँसम्म कुदाइनेछ। अनि उहाँले यहाँ यो राम्रो चिल्लो बाटो उभिएपछि बल्ल थाहा पाउनुहुनेछ वास्तवमा यहाँ जनताले के शास्ति भोगेको रहेछ। यो सम्पूर्ण इटहरी नगरका धरानका सारा के अरे जनताहरू नगरवासीहरूलाई ल्याएर तपाईँलाई एकदम ठुलो जमातको साथ नै ससम्मान त्यो काम गरिनेछ। तपाईँहरूले सुनिराख्नुहोस्, 4 महिनाको बिचमा यो काम भएन भने तपाईँले त्यो कार्यक्रम गर्नेछ।
होइन भने
यदि तपाईँ आउनु भएन, मान्दै मान्नु भएन, घिसार्दा नै मान्नु भएन।
दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। म रबिन कार्की, यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो जुन गाडी कुदिरहेको बाटो, यो बाटो चाहिँ तराराको, ठ्याक्कै यतापट्टि हामी देख्न सक्छौँ तरारा बजार। यो चाहिँ तरारा हो। तराराको यो बाटो बनेको लगभग केही वर्ष भइसक्यो, तर यहाँदेखिको अगाडि धरानको सिमानासम्म, सेउती खोलाको पुलसम्म किन बनेन? मैले थाहा पाएअनुसार लगभग 5-7 वर्षै भइसक्यो यहाँनिर यो अवस्थामा खाल्डाखुल्डी अवस्थामा रहेको बाटो देख्न सक्नुहुन्छ। यो यहाँ धेरैचोटि चाहिँ हामीलाई नै पनि अप्ठ्यारो परेको छ, हामी किनभने दैनिक जसो यो बाटो हिँड्नुपर्छ र यहाँ कैयौँ दुर्घटनाहरू घटिसकेका छन्। यहाँ देख्न सक्छौँ यत्रो यत्रो खाल्डाहरू परेको बाटोमा, यो बाटोको कारणले गर्दाखेरि यहाँनिर यात्रा गर्ने यात्रुहरूलाई अत्यन्तै शास्ति भोग्नु परेको छ। आफ्नो गाडीहरू बिग्रिनेदेखि लिएर आफ्नो स्वास्थ्य बिग्रिनेदेखि लिएर हरेक कुरामा चाहिँ एउटा शास्ति भोग्नु परेको अवस्थामा चाहिँ यतिखेर हामी स्वतन्त्र नागरिक समाज इटहरीबाट चाहिँ यो बाटो बनिनुपर्छ र समग्र यो देशमा चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति चुनिँदाखेरि जसरी हामीले मेयर, उपमेयर, वडा अध्यक्ष, सांसदहरू जसरी हामीले भोट दिएर चुन्न पाउँछौँ, हो त्यस्तै गरी चाहिँ आगामी चुनावमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख यानि कि प्रत्यक्ष हामीले प्रधानमन्त्री राष्ट्रपतिलाई पनि भोट दिन पाउनुपर्छ भन्ने एउटा चाहिँ महाअभियान लिएर चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाजका चाहिँ अगुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ एउटा अभियान राख्नुभएको छ। देख्न सक्नुहुन्छ गाडीको अवस्था, यत्रो महँगो गाडी, यति महँगो गाडी किनेर यस्तो बाटोमा कुदाउनु परे पछाडि त्यो गाडी धनीको मन कति खान्छ होला। हामी स्वयं पनि हाम्रो गाडी छैन, बाइक छ, बाइक पनि हामीले सर्भिसिङ गरेको लगभग लगभग 15 दिन नभइकन फेरि खङ्ग्राङ र खुङरुङ आवाज आउन थाल्छ। यानि कि एकचोटि सर्भिस गर्दाखेरि 6 महिना चल्थ्यो भने यहाँनिर धेरैमा एक महिना चल्यो भने त भाग्यको कुरा। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त कति गाह्रो छ यत्रो महँगो महँगो गाडी। यहाँनिर चाहिँ म यहाँ सोध्न गइरहेको छु, यहाँनिर म सोध्न गइरहेको छु। सर नमस्ते, तपाईँ यहाँनिर अलि डाउन गर्नु ल।
नमस्ते हजुर, भन्नुहोस्।
नमस्ते, हजुरको नाम?
नमस्कार, अशोक बहादुर तामाङ।
तपाईँ यहाँनिर यत्रो महँगो गाडी लिएर यस्तो खाडा खुल्डीमा यसरी कुदाउनु पर्दाखेरि तपाईँको मन कस्तो हुन्छ?
हुन त यो हाम्रो देशको स्थिति हो होइन। अब हामीले
यसलाई अफ गरिदिनु, अफ बजिरहेछ। हजुर
एउटा व्यक्तिले भनेर यसमा केही हुनेवाला छैन, मलाई जहाँसम्म आशा छ होइन। तर जे भए पनि अलिकति हामीले ट्याक्स तिरिसकेपछि हामीले रोड ट्याक्स तिर्छौँ, हरेक चिज तिर्छौँ, त्यसको चाहिँ हामीले ठिकसँग गाडीहरू कुदाउनु पाएदेखि अति राम्रो हुन्थ्यो होला है।
हजुर, त्यही त, यो त यस्तो अब चाहिँ गाडी यति जोगाएर कुदाम भन्दा भन्दै पनि बाटोको अवस्थाको कारणले गर्दाखेरि हेर्नु त यहाँ ग्याम ड्याम हान्नु परेको छ यसरी अनटेस्ट गाडी देख्न सक्नुहुन्छ। भनेपछि यो 5 वर्ष टिक्ने गाडी त यो धुलो धुवाले गर्दा बाहिर स्क्र्याच हुन्छदेखि लिएर अब गाडीमा पनि त समस्या आउँछ होला। एकचोटि सर्भिस गर्दाखेरि 1 वर्ष ढुक्क हुन्थ्यो भने त यहाँ त 1-2 महिनामै बिग्रिने अवस्था आउन सक्छ।
होइन। यो कुरो चाहिँ मैले एकजना साथीबाट थाहा पाएको, पहाडको गाडी चाहिँ एक वर्षभन्दा टिक्दैन भन्ने कुरा गर्थ्यो होइन।
हजुर हजुर
अनि जसरी अब के अरे प्यासेन्जर बोक्ने गाडी किनियो भने एक वर्षको लागि हामीले सबै उठाउनुपर्छ, किन महँगो भाडा लिन्छौँ के गर्छौँ भन्दाखेरि एक वर्षभित्र हामीले सबै उठाउनुपर्छ भन्थ्यो।
हजुर
तर यहाँ अहिले हामीले हाम्रो यो मधेस तराईमा पनि 5 वर्षदेखि उता गाडीको कुनै पनि पार्ट्सले काम गर्दैन, तर भए पनि यहाँ त एक वर्ष दुई वर्षभित्र यो बाटोको स्थिति हेर्दा, बाटोको हालत हेर्दाखेरि एक वर्ष दुई वर्षमै बिग्रिला जस्तो छ।
हजुर, त्यही त, यो त समग्र राष्ट्रलाई घाटा हो नि त, होइन भन्नु त? यो त नेपालमा बन्दैन यो गाडी त, गाडी त बाहिरबाट ल्याउनुपर्छ।
यो त तपाईँको हामी व्यक्तिलाई होइन, यो त सारा नेपालीलाई घाटा छ नि। के गर्नु र अब भनेर के भनेर हुने होला केही छैन होइन।
के भन्न चाहनुहुन्छ अहिलेको यो सरकार? अब भर्खरै हिजो मात्रै नवनियुक्त प्रधानमन्त्री नयाँ सरकार गठन भएको छ, थाहा पाउनुभयो होला हजुरले, होइन?
ज्यू, मैले थाहा पाएको छु।
यिनीहरूको मनस्थिति चाहिँ बन्दैन फेरि, कस्तो अचम्मको छ।
बन्दैन, पहिल्यै बन्दैन। अहिले बिरुवा रोपिदिएको छु होइन, यति अल्गो अल्गो झार आएको थियो। लो अब यो हाम्रो यहाँको समिति जस्तो अब त्यहाँको टोल समिति हुन्छ नि त, समितिको पदाधिकारीहरूलाई लो अब हामीले बाटो साफसफाइ गर्नुपर्छ, बिरुवा लगाउनुपर्छ भन्यो भनेदेखि हुन्छ हुन्छ मिटिङ कल गर्छ, भयो हुँदैन, आउँदै आउँदैन।
भरे आउँदै आउँदै।
हस् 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 सर, हस् ल।
हस् हस्।
हामीले अब श्रम त यो स्वतन्त्र नागरिक समाज इटहरी स्थापना गरेको चाहिँ हामीले लगभग अब हेर्ने हो भने चाहिँ माइन्युटबाट हेर्ने हो भने एक वर्ष भयो। तर हामीले चाहिँ जो हाम्रो श्रम पिता हर्क साम्पाङ हुनुहुन्छ नि, अब उहाँले चाहिँ जब श्रम अभियान सुरु गर्नुभयो अनि हामी गयौँ पनि, एक दुई पटक चाहिँ उहाँनिर उहाँको श्रम अभियानमा गयौँ। तर हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब देशैभरिका अब हामी जनताहरू चाहिँ गएर चाहिँ धरानमा चाहिँ श्रम अभियान गर्छौँ, तर धरान मात्रै बन्ने भयो नि त, होइन? अनि त्यसो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ हामी इटहरी स्वतन्त्र नागरिक समाज जब स्थापना गरिसकेपछि हाम्रै इटहरी बनाउन त उहाँले सिकाउनु भयो, यसरी श्रम चाहिँ के अरे गर्नुपर्ने रहेछ। हामीले सरकारको मात्रै मुख ताकेर बस्दाखेरि चाहिँ हामी चाहिँ विकास पनि नहुने है, अनि अब हामीले भने जस्तो हामीले आशा पनि गर्न नसकिने। त्यसो भएको हुँदाखेरि चाहिँ हामी अब खान्छौँ बस्छौँ, घरैमा किन बसिराख्ने? हाम्रो स्वास्थ्यको हिसाबले पनि हामी श्रम गर्न आउँदाखेरि चाहिँ भनेको स्वास्थ्य पनि रहने, ठाउँ पनि इज्जत पनि सबै कुरा रहने भएको हुनाले हामीले चाहिँ श्रम अभियान चाहिँ थालेको 6 महिना भयो, हामी लगातार गरिरहेछौँ।
तपाईँहरूको यो श्रमदानलाई चाहिँ स्थानीय जनताहरूले र कतिको साथ सपोर्ट गरिराख्नु भएको छ?
अब यो अहिलेको जुन अब हामी यहाँनिर लगातार आउने भनेको चाहिँ हामी 10-15 जनाहरू चाहिँ छौँ होइन, तर उहाँहरू अब सपोर्ट चाहिँ गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ होइन। जस्तो अब हामीले सङ्घ संस्थामा जाँदाखेरि चाहिँ उहाँहरूको आफ्नो सङ्घ संस्थाका सदस्यहरू चाहिँ आउनुहुन्छ, अनि अब कोही कोही चाहिँ अब जाउँ न भन्दाखेरि चाहिँ आउनुहुन्छ, तर उहाँहरूको चाहिँ मन छ, तर पनि अब खै अब भित्री मनदेखि चाहिँ उहाँहरूले चाहिँ अब कसैले साथ दिनुहुन्छ, कसैले साथ दिनुहुन्न। यो अभियान हो, तत्कालै यसको रिजल्ट अब धेरै भन्ने चाहिँ अब हुँदैन, यसलाई धैर्यता गर्नु।
सक्ने व्यवस्था गर। स्वतन्त्र नागरिक समाज इटहरी। वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग, 2084 सालको आम निर्वाचनमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् या राष्ट्रपति, चुनिँदा जनताद्वारा प्रत्यक्ष अर्थात् सोझै भोट हालेर चुन्न सक्ने व्यवस्था गर। स्वतन्त्र नागरिक समाज इटहरी। वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग, 2084 सालको आम निर्वाचनमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् या राष्ट्रपति, चुनिँदा जनताद्वारा प्रत्यक्ष अर्थात् सोझै भोट हालेर चुन्न सक्ने व्यवस्था गर।
दर्शक पनि यतिखेर हामी चाहिँ तरहरामा छौँ। अगाडि तरहरा देखिराख्नु भएको छ बजार, अनि यता चाहिँ धरान जाने जङ्गल हो। यहाँनिर चाहिँ श्रम अभियान चाहिँ चलिरहेको छ र यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ अबको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, जोसुकै भए पनि जनताले सोझै जसरी मेयरलाई सांसदलाई भोट हाल्ने एउटा नीति नियम छ अहिले, त्यसरी नै भोट हाल्न पाउनुपर्छ भन्ने एउटा अभियानको साथमा चाहिँ यसरी श्रमदान अभियान चालु गर्नुभएको छ र उहाँहरूले चाहिँ यसरी लगातार केही महिना अघिबाट नै यो अभियान श्रमदान अभियान चाहिँ सञ्चालन गर्नुभएको छ र यसको चाहिँ हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ।
स्वतन्त्र नागरिक समाज इटहरी। वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग, 2084 सालको आम निर्वाचनमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् या चुनिँदा जनताद्वारा स्वतन्त्र नागरिक समाज
र यतिखेर जनताहरू जागिसकेको अवस्था छ, जुन पछिल्लो समयमा हर्क बालेन, गोपाल हमाल लगायत विभिन्न स्वतन्त्र जुन उम्मेदवारहरूले गर्दाखेरि यतिखेर तमाम एउटा राष्ट्रप्रेमी नागरिकहरू चाहिँ यसरी जागरुक भइसक्नु भएको छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो किसिमको सोच, यो किसिमको भिजन तपाईँ हामीमा पनि थिएन। हिजोको दिनमा के हो स्वतन्त्र भनेको, के हो, कसरी चाहिँ आउन सक्छ, देशको प्रधानमन्त्री कसरी चुनिन्छ, यो कुराहरू इत्यादि विषयमा हामीलाई थाहा थिएन। हामी अब त्यति धेरै त्यो कुराहरूको चाहिँ जानकार पनि थिएनौँ होइन, हामी त्यसमा आबद्ध पनि होइनौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा आएका यी जुन स्वतन्त्र जुन उम्मेदवारहरू स्वतन्त्र तवरबाट आएका जुन मेयर लगायत सांसदहरूले गर्दाखेरि अहिले एकदमै जनताहरू जागिसकेका छन्, जनताहरूले कुरो बुझिसकेका छन् र यहाँ चाहिँ एउटा श्रम पनि साथसाथमा गर्नुपर्ने रहेछ। श्रमसँग जोड्न सकिएन आफ्नो देशलाई भने कदापि यो राष्ट्र कुनै पनि हालतमा बन्न सक्दैन भन्ने किसिमको एउटा जुन सन्देश पनि जान्छ। किनभने हामीले दैनिक उपभोग्य सामान, एउटा चुलामा भान्सामा प्रयोग हुने सामानदेखि लिएर हाम्रो शरीरमा लगाउने कपडादेखि लिएर चलाउने विभिन्न सामान उपकरणहरूदेखि लिएर एदेखि जेडसम्म सबै कुराहरू हामीले आयात गर्नुपर्ने अहिले विषम एउटा परिस्थितिमा श्रमसँग जोडिनुपर्छ भन्नु एकदमै राम्रो कुरा छ। र यसरी चाहिँ यो एउटा नयाँ अभियान हो, नौलो अभियान हो। जति पनि इटहरीवासी हुनुहुन्छ तपाईँहरू पनि अलिकति जाग्नुहोला, किनभने उहाँहरू मात्रै आएर हुँदैन। जसरी धरानमा चाहिँ
इटहरीका अभियन्ता मित्रहरू, आज मङ्गलबार जनमतबार, हामी आफ्नो जनमत प्रकट पनि गर्नेछौँ र केही समय यो जुन श्रमदानलाई पनि अघि बढाउने भन्ने हाम्रो कार्यक्रम अनुसार हामीले फुल रोप्ने र यो फाँड्ने काम गऱ्यौँ। अब भने हामी यही स्थलमा, यो श्रमदानकै स्थलमा आफ्नो जनमत प्रकट गर्नेछौँ। हामीसँग यहाँ हामी त्यो बोर्डमा पर्चा लिएर के अरे लाइनमा खडा हुनेछौँ। हामी सायद त्यो त्यहाँ स्वतन्त्र नागरिक समाजको बोर्ड छ, त्यो नजिकै गएर हामी गर्नेछौँ। हेलो म्याडम, आउनुहोस् है। ल पर हामी जान्छले सचेतना र जनजागृतिभन्दा ठुलो आन्दोलनहरू कुनै पनि हुन सक्दैन र त्यो आन्दोलन नै हाम्रो के अरे चाहिँ आन्दोलनको स्वरूप हो र यसलाई चाहिँ हामीले अरू आन्दोलन जस्तो धेरै सङ्ख्या जम्मा गरेर भन्दा पनि निरन्तर रूपमा जनतामा त्यो विषय उठान गर्ने, एउटा रुटिन वाइज ढङ्गले नै उठान गर्ने हाम्रो कार्यक्रम छ र सधैँ त्यो हामी गरिरहेका छौँ र गरिरहनेछौँ जबसम्म त्यो व्यवस्था आउँदैन। यो देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्छ र जनताले सोझै भोट हालेर चुन्न पाउनुपर्छ यो देशको कार्यकारी प्रमुखलाई भन्ने नै हो हाम्रो जनमत भनेको। त्यो जनमत प्रकट गर्नको निम्ति अब हामी यहाँ हाम्रो यो बोर्ड भएको स्थलमा आइसकेका छौँ र यो गत हप्ता हामीले श्रमबारमा यहीँ काम गरेका थियौँ र यो सडक जुन अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यो सरकारवाला हुन त मुख्य हाइवे यो के अरे चाहिँ रोड विभागको नै अन्तर्गत होला, तर पनि यसमा खबरदारी गर्ने काम चाहिँ इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका दुवैले गर्नुपर्ने हो।
तपाईँ यतापट्टि गएर बोलिदिनु न। उयो
र खास गरी यो इटहरी नगरपालिका अन्तर्गत परेको सेउतीदेखि यताको जुन पानीपियासम्मको भाग छ, यो चाहिँ लगभग 4-5 वर्षदेखि नै निर्माण ठप्प भएको अवस्था छ।
यो दुईटा समाउ न, म बुम लाउँछु यहाँ। ऊ लाउनु मिल्छ कि? म खिचिदिन्छु क्या तिम्रो अनि उ लगाएर।
यो निर्माण किन ठप्प भएको? यसरी खाल्टाखुल्टी राखेर 4-5 वर्षसम्म किन राखिएको हो? यसरी हिलो बनाएर धुलो धुवा बनाएर किन राखेको हो? यो सम्पन्न गर्नु के कुराले छेकेको हो भन्ने कुरा हामीले जोरदार रूपमा गत हप्तादेखि नै के अरे जनताहरूलाई सचेत गराउने र सम्बन्धित निकायहरूलाई चाहिँ ध्यान आकर्षण गर्ने कामहरू गरिरहेका छौँ र आजकै जनमतबारमा पनि त्यसलाई म अलिकति छुवाउन चाह्यौँ र हाम्रो लोकप्रिय मिडियाका मित्रहरू जुन यहाँ आउनु भएको छ उहाँहरूलाई म विशेष अनुरोध गर्छु, उहाँहरूको मिडिया मार्फत पनि म जोरदार रूपमा आवाज उठाउन चाहन्छु। यो बाटो तुरुन्त बन्नुपर्छ, यो बाटोको निर्माण कार्य तुरुन्त सुचारू हुनुपर्छ।
यो बाटो किन यसरी रोकिएको हो? यो सारा जनताहरू यसप्रति अति नै असन्तुष्ट छन् र यो सम्बन्धित पक्षले यो के अरे बुझुन् र उनीहरूको ध्यान आकर्षण होस् र तुरुन्तै यो अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ त ठेकदारहरू पनि देखिँदैन। अब ठेकदारहरू कता गएका हुन्, ठेक्का लगाएको हो कि होइन, अब ठेक्का यो सम्पन्न हुने हो कि होइन, यो अन्यलको अवस्थाहरू किन भयो भन्ने चाहिँ स्वतन्त्र नागरिक समाज यो आवाज उठाइरहेका छौँ। र साथमा अब आजको हाम्रो पानीपियादेखि सेउतीसम्मको बाटो निर्माण
खोल निकाल न
सुचारू।
पानीपियादेखि सेउतीसम्मको बाटो निर्माण सुचारू गर, सुचारू गर।
सुचारू गर देखि सेउतीसम्मको बाटो निर्माण सुचारू गर, सुचारू गर।
पानीपियादेखि सेउतीसम्मको बाटो निर्माण सुचारू गर, पानीपियादेखि सेउतीसम्मको बाटो निर्माण सुचारू गर, सुचारू गर।
बाटो निर्माण सुचारू गर, सुचारू गर।
पानीपियादेखि सेउतीसम्मको बाटो निर्माण सुचारू गर, सुचारू गर।
सेउतीसम्मको बाटो सुचारू सुचारू।
पानीपियादेखि
अलि नजिक आउनु। दर्शकवृन्द नमस्कार।
यो देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष निर्वाचित अथवा सोझै भोट हालेर चुन्न
यतिखेर हामी यो इटहरीको तरहरामा रहेको जुन यो सडकमा छौँ, यो सडक यतापट्टि देखाउनु होला। यसलाई ज्यानमारा सडक भन्दाखेरि खासै फरक पर्दैन। यो सडक
यो देशको कार्यकारी
2 वर्षभन्दा बढी भइसक्यो, अझैसम्म पनि बनेको छैन।
जनताद्वारा प्रत्यक्ष निर्वाचित अथवा सोझै भोट हालेर चुन्न पाउने व्यवस्था गर।
यहाँनिर तपाईँले पम्पलेटमा देख्न सक्नुहुनेछ, वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग 2084 आम निर्वाचन देशको कार्यकारी प्रधानमन्त्री चुनिँदा जनताद्वारा प्रत्यक्ष सोझै चुनाव जित्न सक्ने व्यवस्था गर स्वतन्त्र नागरिक समाज इटहरी भनेर उहाँहरूले एउटा अभियान नै थाल्नु भएको छ।
यो देशको कार्यकारी जनताद्वारा प्रत्यक्ष निर्वाचित अथवा सोझै भोट हालेर चुन्न पाउने व्यवस्था गर। स्वतन्त्र नागरिक समाज यो देशको कार्यकारी जनताद्वारा
सबैभन्दा पहिले यहाँ लाज लाग्नुपर्ने हो, इटहरी उप महानगरपालिकाका मेयर जो हुनुहुन्छ हेमकर्ण पौडेल, तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
अथवा हालेर चुन्न पाउने
यो रोडको अवस्था हेर्नुहोस्, यो रोडको अवस्था एकदमै नाजुक छ।
स्वतन्त्र नागरिक समाज इटहरी। यो देशको कार्यकारी
यहाँदेखि जुन पानीपियासम्मको रोडको अवस्था एकदमै नाजुक रहेको छ। यहाँको एउटा सेउतीसम्म यो हेर्नुहोस्, यो के धान रोप्ने ठाउँ हो?
सेउतीसम्म। ल हेर्नु, ल
यो धान रोप्ने ठाउँ हो। यो ज्यानमारा सडक हो दर्शक महानुभावहरू। यहाँ चार चक्के सडकहरूलाई, चार चक्के साधनहरूलाई केही पनि फरक पर्दैन, तर जसले दुई चक्के साधन कुदाउँछ, यहाँ हामी पनि दिनरात हिँड्छौँ, यहाँ हेर्नुहोस् 100वटा भन्दा धेरै खाल्टोहरू रहेको छ। अनि तपाईँले कस्ता खालका जनप्रतिनिधिलाई चुन्नु भएको छ? 2 वर्ष बितिसक्यो, अहिलेसम्म यो रोडको अवस्था अहिले पनि जस्ताको तस्तै नै रहेको छ। तपाईँले कस्तो खालको मान्छेलाई चुनिराख्नु भएको छ? आज यहाँ देख्न सक्नुहुनेछ 10-15 जना इटहरी स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूले आएर यो एउटा महाअभियान थालिरहनु भएको छ। तपाईँ जनप्रतिनिधिलाई लाज लाग्नुपर्छ कि पर्दैन? यदि तपाईँ जनप्रतिनिधि हो भने तपाईँलाई लाज लाग्नुपर्छ। तपाईँ भनेको जनताद्वारा प्रत्यक्ष चुनिएको एउटा कार्यकारी यहाँको एउटा मेयर हुनुहुन्छ, तर तपाईँले यो रोडको अवस्था, यहाँको यो जति पनि जीर्ण अवस्थामा छ तपाईँले देख्न सक्नु भएको छैन। विशेष गरेर आज यहाँ इटहरी स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूसँग म केही कुराहरू राख्न चाहन्छु, उहाँहरूको बाइट लिन चाहन्छु। यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी, यो जुन रोडको अवस्था छ, कति कुन समयदेखि यस्तो यो रोड देखिरहनु भएको छ भन्नुहोस्,
यो त देखेको त हामीले त 3-4 वर्षै भयो भर्खर।
के भन्न चाहनुहुन्छ? इटहरी उप महानगरपालिकाको मेयरलाई तपाईँ के भन्न चाहनुहुन्छ? यहाँबाट यो जनताको अब आवाज हो, भन्नुहोस्।
यो तुरुन्तै यो जुन सुरु गरेको छ त्यो सुरु गरेको किन रोकियो अहिलेसम्म? यत्रो 3-4 वर्षसम्ममा पनि किन सम्पन्न निर्माण कार्य सम्पन्न भएन? यो स्थानीय सरकारको कमी कमजोरी हो। उहाँहरूले चाहिँ हामी जनताले चाहिँ माग्ने हो, तर उहाँहरू चाहिँ सम्बन्धित निकायमा हुनुहुन्छ भने उहाँहरूले पहल गर्ने हो। कहाँ पहल गर्नुपर्ने, यो पहल गर्न नसक्नु भएको हो स्थानीय सरकारले। र स्थानीय सरकारले चासो दियो भने यो हामीलाई लाग्छ बन्छ, तर उहाँहरूले चासो नदिनु भएको हो।
बन्छ
उहाँहरूले भोट आउने बेलामा त यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, तर जब ठाउँमा पुग्नुहुन्छ फर्केर हेर्नुहुन्न।
यो एउटा ठिक छ, यो एउटा पम्पलेट बोक्नु भएको छ, यो के को पम्पलेट हो हाम्रो दर्शकहरूलाई एकचोटि भनिदिनुहोस्।
हजुर, यो पम्पलेट भनेको चाहिँ यो हाम्रो देशको अहिले चलिरहेको एउटा छ नि, यो संस्कार जत्तिकै भइसकेको छ। विभिन्न राजनीतिक दलहरू मिल्यो, भागबन्डा गर्यो अनि राष्ट्रपति र प्रधानमन्त्री बने। अनि त्यहाँदेखि भागबन्डा उहाँहरूको केमा मिल्दैन, फेरि अनि त्यहाँदेखि समर्थन फिर्ता लियो, अर्कोलाई फेरि बनायो। यो चाहिँ अति अति भयो, यो अति भयो। यो स्थायी सरकार हुनुपर्छ।
हो, यहाँ देख्नु भने भर्खरै गाडी आएको, यसलाई यो रोडलाई तपाईँ के भनेर चिन्नुहुन्छ?
अब हजुर
ज्यानमारा रोड भन्दा फरक पर्ला कि नपर्ला?
यो ज्यानमारा रोड हो। यो कतिजना यहाँनिर एक्सिडेन्ट भएर हात खुट्टा भाँचिसके, कतिको ज्यान गुमिसकेको छ, तर स्थानीय सरकारहरूले अहिलेसम्म ध्यान दिनुभएको छैन। उहाँहरूलाई पर्दा मात्रै उहाँहरूलाई दुख्ने रहेछ, तर जनतालाई पर्दाखेरि चाहिँ उहाँहरूलाई नदुख्ने।
अब के भन्न चाहनुहुन्छ तपाईँ एउटा स्वतन्त्र नागरिक भएको कारणले अब पनि राजनीतिक दललाई नै भोट दिनुपर्छ कि के गर्नुपर्छ तपाईँ भन्नु सर्टकटमा?
अब पक्कै पनि अब नेपाली जनताहरूले चाहिँ अब छर्लङ्गै चिन्नुपर्छ। अब चाहिँ राजनीतिक दलहरूबाट चाहिँ देश नबनिने चाहिँ पक्का पक्की हामीले देखिसकेका छौँ। त्यसो भएको हुँदाखेरि चाहिँ अब यो पर्चा, यो पम्पलेट बोकेको कारण के हो भन्दाखेरि चाहिँ अब भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ।
कार्यकारी नै हुनुपर्छ।
अब चाहिँ जनताले चुन्नुपर्छ। अब चाहिँ तपाईँहरू सबैजनाको होस खुलोस्, चेतना आओस् भन्ने चाहिँ म चाहन्छु।
हजुरलाई धन्यवाद।
हस्।
त्यस्तै गरेर यहाँ दाई हुनुहुन्छ, आज यो श्रम अभियानमा जोडिनु भएको छ। यो रोडको खाल्टोको अवस्था हेरौँ। यो रोडलाई हामीले बारम्बार भन्ने गरेका छौँ, ज्यानमारा रोड भन्दाखेरि फरक पर्दैन, यहाँ दिनमा दुई चारवटा एक्सिडेन्ट भएकै हुन्छ।
पर्दैन भएको
यो रोड कहिलेसम्म बनिन्छ र रोड विभाग र अहिलेका मेयरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
छ। यो चाहिँ अब उहाँ अघि भनिसक्नुभयो, यो चाहिँ अब बजेट आइसकेको भन्ने कुरा बुझेको छ। तर पनि अब स्थानीय सरकार तथा अब समान निकायहरूले धेरै ढिलो गरिरहेका छन्। यो चाँडोभन्दा चाँडो होस्। हामीले अस्ति पनि आन्दोलनमा यो पनि आवाज उठायौँ होइन। यो धेरै एक्सिडेन्ट भउने, धेरै यस्तो भइरहने कुराहरूलाई चाहिँ हामीले बारम्बार हेरिरहेको छौँ। यो किन चाहिँ रोकिएको भन्ने कुरा चाहिँ हामीले स्थानीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु यसैबाट।
हजुरलाई धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले बारम्बार भन्ने गरेका छौँ यो ज्यानमारा रोड हो भन्दाखेरि फरक पर्दैन। 2-3 किलोमिटर सडकलाई कालोपत्रे गर्न किन सकिरहेको छैन? म यहाँबाट सवाल गर्न चाहन्छु, जो मेयर साहब हुनुहुन्छ, तपाईँ जनतालाई एउटा भोटरको रूपमा मात्रै प्रयोग गर्नुहुन्छ कि आफ्नो ठाउँ आफ्नो गाउँलाई पनि बनाउनुहुन्छ? यो एउटा मेरो प्रश्न रहेको छ। दाइ, यहाँलाई स्वागत छ। अहिले यो ज्यानमारा रोडमै उभिनु भएको छ, तपाईँ कस्तो लागिरहेछ?
हजुर,
तपाईँ नेपाली हुनुभयो गर्व लागेको छ तपाईँलाई? कस्तो खालको प्रतिनिधि पाउनुभयो तपाईँहरूले?
सबैभन्दा पहिला त यो इटहरी नगरवासी हुनुमा पहिला गर्व गर्ने हो। यो ज्यानमारा रोडलाई सम्झिँदा र अहिले हाम्रो जुन नगरका प्रमुखले किन यो व्यवस्था गर्नुभएको भन्ने कुरो सम्झँदा यो नगरको वासी हुनु यो चाहिँ गौरव गर्ने कि नगर्ने भन्ने म कन्फ्युज भइरहेको छु। त्यो नेतृत्वमा त्यति फरक पर्दो रहेछ।
धरानको त 2 वर्ष नबित्दै बनिसक्यो।
यहाँ सेउतीमाथि हेर्नुहोस्, अब धेरै कुरा भन्नै पर्दैन, सबैले देखेको कुरा, म मात्रै हेर्ने त होइन यो बाटो। सेउतीमाथि हेर्नुहोस्, सेउती मुनि हेर्नुहोस्, होइन?
यो 2-3 किलोमिटर चाहिँ किन बनिनु सकेन होला तपाईँको विचारमा?
असक्षमता चरम
2-3 किलोमिटर बनिन त यो त नगरले पनि सक्छ, वडाले सक्छ चाह्यो भने।
सक्ने हो, नगरले आफ्नो बजेटले पनि गर्न सक्ला। अर्थात् हामी सबै जनता जान तयार छौँ त। मेयर साहब, तपाईँले सम्बन्धित निकायलाई घचघच्याउँदा होइन सुनेन भने हामी जनता छौँ नि त तपाईँको नगरमा।
जनताले कस्ता मेयर चुने त इटहरीका जनताले तपाईँको विचारमा? काम गर्ने मेयर चुने कि नगर्ने मेयर?
अब होइन, त्यो त तपाईँले यहाँ ज्यानमारा रोड जुन भनिराख्नु भएको छ नि, काम गरेको भए त काम हुन्थ्यो नि त, यो बाटो देखेरै थाहा हुन्थ्यो काम भयो कि भएन भन्ने कुरा। त्यस कारणले मेयर साहबलाई म यहाँ सन्देश दिन चाहन्छु, तपाईँलाई हामीले चुनेकोमा पश्चाताप गर्न बाध्य बनाइँदैछ। हामीले पश्चाताप गर्न के अरे परिरहेको छ। तपाईँहरूले सचेत भएर अबको 3-4 महिना बिचमा यो सडक बनिसक्नुपर्छ। बनिसक्नु भएन भने तपाईँलाई चाहिँ एउटा खटेरा गाडीमा ल्याएर यहाँबाट चाहिँ 120 को स्पिडमा त्यो गाडीमा लगाएर कुदाइनेछ। र कुदाउँदा तपाईँलाई कस्तो हुन्छ अनि उहाँलाई पनि थाहा हुनुपर्छ जनताले के पीडा भइरहेको छ।
उहाँलाई पनि अनुभवको लागि
त्यसो भएको हुनाले
सडक विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ सडक विभागका कर्मचारीहरूलाई?
सडक विभाग भनेको त नालायकहरू भइरहले, अब यहाँ ठेकेदारहरू हुनुपर्ने, अहिले ठेकेदारको उपस्थिति पनि देखिँदैन। यो खास गरी चाहिँ निर्माण व्यवसायीहरूलाई चाहिँ यो आर्थिक वर्षको अन्तमा जुन निर्माण गरे बापतको पैसाहरू भुक्तानी गर्नुपर्ने त्यो नगरेको कारणले के अरे चाहिँ विद्रोह गरेर ठेकेदारहरू चाहिँ यहाँबाट भागेको भन्ने कुरा सुनिएको छ होइन। त्यो सत्य तथ्य कुरा त्यहाँ के अरे चाहिँ गएर बुझेपछि नै थाहा हुन्छ, तर त्यो मिडियामा आएको कुरा चाहिँ त्यो नै हो। तर त्यो नालायकीपन भनेको सबैभन्दा पहिला सरकारबाट सुरु भयो, र अब रोड विभाग नै हो सरकार भनेकै, अब रोड विभाग नै हो होइन।
चरम यो लापरवाही हो र चरम असक्षमता हो र यिनीहरूले अब यो जनताको मनोभावना नबुझ्ने सरकार र सरकारको नेतृत्वहरूको कारणले यसरी जनताले के अरे शास्ति भोग्नु परिरहेको अवस्था छ।
अब भनेपछि 2-4 महिनाभित्रमा यदि बनेन भने 120 को स्पिडमा मेयरलाई ल्याएर कुदाउनुहुन्छ इटहरी स्वतन्त्र नागरिक समाज
यो हो स्वतन्त्र नागरिक समाजले त्यो गर्नेछ। एउटा बिग्रेको थोत्रे गाडी ल्याइनेछ र उहाँलाई ससम्मान फुलमाला लगाएर त्यो गाडीमा राख्नेछ अनि सेउतीदेखि पानीपियासम्म 120 को स्पिडमा कुदाएर उहाँलाई मात्रै राखेर रोक रोक भन्दा पनि नरोकी यहाँसम्म कुदाइनेछ। अनि उहाँले यहाँ यो राम्रो चिल्लो बाटो उभिएपछि बल्ल थाहा पाउनुहुनेछ वास्तवमा यहाँ जनताले के शास्ति भोगेको रहेछ, होइन? टिट फर ट्याट गर्नुपर्ने अवस्था आयो। मेयर साहब त्यो हामीले गर्नेछौँ, we are not joking, होइन? हामी तपाईँलाई यो सन्देश दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ, गर्ने भएन हामी बोकेर ल्याएर पनि तपाईँलाई त्यो गाडीमा विराजमान गराउनेछौँ। हामी फुलमाला सजाएर त्यो गाडीलाई सजाएर ब्यानर टाँगेर सम्मानका साथ कुदाउनेछौँ, तपाईँलाई फुल स्पिडमा कुदाउनेछौँ।
सम्मानका साथ
भनेपछि आज यो जुन अभियान राख्नुभएको छ त्यस्तै एउटा अभियानै गरेर चाहिँ
त्यो पनि एउटा अभियानको रूप लिनेछ, त्यसले पनि अभियानको रूप लिनेछ। हामी यो तपाईँले 4-5 जना मात्रै देखेर चाहिँ अन्डरस्टिमेट नगर्नुहोस्। यो सम्पूर्ण इटहरी नगरका धरानका सारा के अरे जनताहरू नगरवासीहरूलाई ल्याएर तपाईँलाई एकदम ठुलो जमातको साथ नै ससम्मान त्यो काम गरिनेछ।
र एउटा कुरो
तपाईँहरूलाई सुनिराख्नुहोस्, 4 महिनाको बिचमा यो काम भएन भने तपाईँलाई त्यो कार्यक्रम गर्नेछ।
होइन भने
यदि तपाईँ आउनु भएन, मान्दै मान्नु भएन, घिसार्दा नै मान्नु भएन, तपाईँको पुत्लालाई राखेर भए पनि त्यो गाडीमा कुदाइनेछ, तपाईँकै अनुहार टाँसेर।
पक्कै पनि
एउटा प्रश्न म सोध्न चाहन्छु, जस्तो धरान यो इटहरी भनेको त देशको एकदम सुगम क्षेत्र हो, सुगम क्षेत्रमा त एउटा सडक विभागले यो किसिमको लापरवाही गरेको छ भने नेपाल कहिले विकास होला? नेपालको दूरदराजमा के अवस्था होला? तपाईँले कस्तो परिकल्पना गर्नुभएको छ?
हो, तपाईँले सही प्रश्न उठाउनुभयो। हामीले युट्युबहरूमा अहिले बाटोहरूको अवस्थाहरू देखिरहेको छौँ। त्यो बाटोहरूको कारणले अहिले यहाँ तपाईँलाई थाहा छ गोलभेडाको भाउ कति पुग्यो? 120 पुग्यो होइन?
150 रुपियाँ पुगिसक्यो।
100-150 रुपियाँको, जबकि 10 रुपियाँको दुई पोका 3 पोका किन्न पाइन्छ होइन? तर अहिले त्यो किन भयो त भन्दाखेरि सबै पहाडी इलाकाका दुर्गम क्षेत्रका बाटोहरू कहीँ पनि पिचहरू गरेको छैन, सबै हिलो भयो, त्यहाँ अब गाडीहरू कुदाउन यातायात गर्न सक्ने अवस्था छैन।
ल अब सर्टकटमा भन्नुहोस्, अब पनि नेपाली जनताले यस्ता राजनीतिक दलहरूलाई नै भोट दिनुपर्छ या पर्दैन? छोटकरीमा भन्नुहोस्।
त्यो त सकिएको, त्यसको अब फेरि पुनर्विचार गर्ने समय नै छैन। दलहरूले के अरे उनीहरू के अरे असफल भइसके, उनीहरूले गर्न सक्दैन। अब जनताले स्वतन्त्र ढङ्गले सोच्नुपर्छ र स्वतन्त्र ढङ्गले चाहिँ के अरे चाहिँ अब आफूले आफ्नो जनमत प्रकट गर्नुपर्छ र त्यही ढङ्गले चाहिँ स्वतन्त्रहरूलाई नै
अब जनता नै स्वतन्त्र हुनु पर्यो।
किन चाहिँ यो आम निर्वाचनमा जुन कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष चुन्नुपर्छ भन्ने जुन नारा एउटा राख्नुभएको छ,
चुन्नुपर्छ। सबैभन्दा पहिला छोटकरीमा भनिदिन्छु म, सबैभन्दा पहिला पोलिटिकल स्टेबिलिटी होइन, राजनीतिक स्थायित्व। तपाईँले हिजो अस्ति देख्नुभयो सरकार परिवर्तनको, त्यसो हुँदाखेरि देश निर्माण कार्यहरू के अरे सुचारू हुनसक्छ त? देश समृद्ध हुनसक्छ? सक्दैन नि त होइन? त्यो हुनु हुँदैन। सरकार परिवर्तन भएको भएकै गर्ने अवस्था हुनु हुँदैन त्यो। अनि दोस्रो कुरा भने जनताले सिधै भोट हाल्नु, के अरे जनताले आफ्नो अधिकार बढी सम्पन्न, अधिकार सम्पन्न हुने कुरा हो कि जनताले आफ्नो प्रत्यक्ष निर्वाचित के अरे कार्यकारी प्रमुख आफैले चुन्न पाउनुपर्छ। यो संसदले चुन्ने सुन्ने त्यस्तो हुनु हुँदैन
अब यो देशमा पार्टीको खाँचो छैन भनेपछि।
त होइन। मैले पार्टीले के अरे सिस्टमकै वकालत, निर्दलीय व्यवस्थाको वकालत गरेको चाहिँ होइन है, होइन। लोकतन्त्र सही छ, पार्टीहरू हुन्छ होइन, तर पार्टी त्यस्तो हुनु पर्यो कि जनताको अहिले हाम्रो देशमा भएका अस्तित्वमा रहेका पार्टीहरू चाहिँ यो नालायक भइसके, उनीहरू असक्षम भइसके, उनीहरू असफल भइसके। यस्तै पार्टीहरू हुने हो भने चाहिँ यो देशमा लगभग पार्टीको आवश्यकता छैन। अब स्वतन्त्र ढङ्गले जनताहरू अघि बढ्नुको विकल्प छैन।
सक्षम चाहिँ को होला त?
यतिखेर दर्शक महानुभावहरू, स्वतन्त्र नागरिक समाज इटहरीका सचिव हुनुहुन्छ ओमराज लिम्बू, म उहाँसँग केही कुराकानी राख्न गर्न चाहन्छु। सहसचिव नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
अहिले यो पम्पलेटै बोकेर उभिनु भएको छ, यो तपाईँहरूको खास चाहिँ के हो भन्नुहोस् एकचोटि हाम्रो सारा दर्शकहरूलाई।
अब यो हाम्रो रहर होइन, यो एउटा बाध्यता हो। अब यो बाध्यतालाई गर्दाखेरि हामी जनता सडकमा, सदनमा, सबै ठाउँमा चाहिँ हामी चाहिँ पुग्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले अब देशको आमूल परिवर्तन गर्ने भन्ने जो नेताहरू हुनुहुन्छ उहाँले गलत गरिराख्नु भएको छ। उहाँले त्यो गलतको विरोध स्वरूप नै हामी यसरी खडा भइरहेको छौँ। स्वतन्त्र नागरिक समाजले सचेत गर्दै आइरहेको छ र यस्ता चाहिँ गलत कामहरू नगर्नुहोस् भनेर पनि हामी आग्रह उहाँहरूलाई गर्नेछौँ।
अहिले हामी यो जुन रोडमा उभिरहेको छौँ, यो हाम्रो क्यामेराले फोकस गर्नु होला, यो रोडलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
हजुर हजुर।
यो रोडको नाम के होला तपाईँलाई थाहा छ कि छैन?
अब अघि पनि यहाँहरूले नाम दिइहाल्नुभयो, एउटा यो ज्यानमारा सडक हो भनेर दिनुभएको छ।
इटहरीवासी नै हुनुहुन्छ।
मलाई लाग्छ त्यस्तो ज्यानमारा सडक हुनु हुँदैन थियो होइन, दुःख लागिरहेको छ।
यहाँ दैनिकी एक्सिडेन्ट हुन्छ,
हजुर हजुर, दैनिक भइरहेको छ। त्यो कुरा हाम्रो स्थानीय नगर प्रमुखले पनि उहाँलाई जानकारी छ। र मलाई दुःख लागिरहेको कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा एउटा नगर प्रमुखले काम गर्न नदिएर बा नबनेको हो कि अथवा ठेकदार भाग हामीले घचघचाइरहेको छौँ, हामीले उहाँलाई पर्छ, त्यो एकदमै पर्छ।
उहाँले झकझकाउनु पर्छ कि पर्दैन? ठ्याक्कै होइन, नगर प्रमुखले घचघचाउनु पर्छ कि पर्दैन?
तर उहाँ कहाँ भएर चाहिँ केमा अल्मलिनु भएको छ होइन, त्यो चाहिँ अब उहाँलाई चाहिँ सोध्नुपर्छ। किनकि वास्तवमा यो समस्या हो, समस्याको समाधानतिर अघि बढ्नुपर्छ भने किन भएन भन्ने चाहिँ आम जनताहरू, आम नागरिकहरूले चासो लिइरहेको छ। त्यसो हुँदाखेरि यो चासोले उहाँले चाहिँ गम्भीरका साथ लिनुपर्छ र गम्भीरताका साथ लिएन भने पक्कै पनि उहाँको मूल्याङ्कन जनताले गर्नेछ र आगामी चुनावमा उहाँलाई पक्कै पनि
आज यहाँ यो फुल रोप्नु भयो नि, यो कार्यक्रम चाहिँ यति नै सीमित हो कि अब कहाँसम्म रोप्नुहुन्छ फुल?
होइन। हामीले त 2 लाख सयपत्री फुलको बिरुवा रोप्ने कार्यक्रम हो र हजुर हजुर तलैसम्म रोप्ने।
ए 2 लाख भनेपछि तलैसम्म रोप्नुहुन्छ,
किन भन्दाखेरि इटहरीवासीहरूले होइन यो दसैँ तिहारमा उहाँहरूको चाहिँ खल्तीबाट खर्च नहोस्, उहाँको लाखौँ रुपियाँहरू बचत होस् र उहाँले चाहिँ यो फुल उपलब्ध सहज रूपले हुन सकोस् भन्ने एउटा चाहिँ मुख्य उद्देश्य लिएर हामीले यो कार्यक्रम गरिएको हो। र यसले हामी भारतबाट ल्याइने फुलहरू लाखौँ करोडौँको हामीले चाहिँ ट्रान्जेक्सन गरेर चाहिँ उहाँले चाहिँ खरिद गर्छौँ। त्यो खरिद अब गर्नु भएन, किनभने त्यो उत्पादन नेपालमै छ, आफै गरौँ, हामी आफै सक्षम छ।
हामी आफै गरौँ भन्ने।
तर हामी अल्छी गरेर हामीमा भएका जुन पैसो हामी चाहिँ रिमिटेन्स हामी चाहिँ विदेश पठाउँछौँ, यो दुःखको कुरा छ। यस्तो यो दुःखको कुरालाई चाहिँ बुझेर पक्कै पनि नेपाल सरकारबाट नै यो नीति बनाएर कमसेकम हामी आफै सक्षम हुन्छौँ, हामी फुल रोपौँ, दसैँ तिहारमा लक्षित पक्कै पनि अर्बौँ रुपियाँ हामी आफै बचाउँ, त्यो चाहिँ कार्यक्रममा लाग्दाखेरि राम्रो हुने थियो। तर यो चाहिँ आम चाहिँ हजुर।
विशेष गरेर अब यो हामी अलि यता आउनुहोस् रबिन सर, यो जुन यो सडकको अवस्था देखाउँ, यो जुन सडक रहेको छ यो सडकलाई ज्यानमारा सडक भन्दाखेरि खासै फरक पर्दैन। अब यो सडक चाहिँ कहिलेसम्म बनिन्छ र के दबाब दिन चाहनुहुन्छ मेयर साहबले? अलि यतै आइपुग्नु।
अब मलाई जहाँसम्म लाग्छ हाम्रो नगर प्रमुख इटहरीका नगर प्रमुखले काम गर्न खोज्नु भएको हो र उहाँको विपक्षी दलले हो या उहाँको चाहिँ आफ्नै दलले हो या चाहिँ कुनै या काम गर्दा गर्दै ठेकदारले हो होइन, यो पक्कै पनि यी समस्याहरू पक्कै पनि हुनसक्छ र यो समस्या हुनु दुःखद हो। यस्तो दुःखद समस्या नहोस् र चाँडैभन्दा चाँडै उहाँको ध्यान आकर्षण भएर यो रोडलाई पूर्ण त्यो चाहिँ एउटा सडक निर्माण गरिनुपर्छ र त्यसको लागि हामी उहाँलाई भेटेर पनि कुरा गर्नेछौँ र उहाँलाई हामीले
120 को स्पिडमा पनि कुदाउँछ भन्नुभएको छ,
120मै पनि कुदाउँछौँ भनेका छौँ। भर्सक उहाँले चाहिँ 4 महिनाभन्दा अगाडि चाहिँ यो ध्यान आकर्षण भएर बाटो बन्यो भने त्यो 120मा कुदाउनु पर्दैन होला, किनकि उहाँ पनि बुझ्ने हुनुहुन्छ।
2 वर्ष त बितिसक्यो नि त।
बितिसक्यो, उहाँको आफ्नै दलको कारणले हो या विपक्षी दलले नबना भनेको कारणले हो या चाहिँ नि उहाँलाई चाहिँ होइन ठेकदार भागेको कारणले हो। यदि ठेकदार भागेको हो भने त्यसलाई खोजी गर्नु पर्यो होइन, अथवा उहाँको विपक्षी दलले यदि विरोध गरेको भने त्यो जनतामाझ ल्याउनु पर्यो। अनि यदि उहाँ आफ्नै दलबाट त्यो नगर भनेर त्यो हुइप जारी गरेको छ भने त्यो भण्डाफोर गर्नु पर्यो। यति कुरा चाहिँ मैले नगर प्रमुखलाई भने र उहाँलाई चाहिँ यो बाटो चाँडैभन्दा चाँडै बनाउनुहोस्, हामी तपाईँलाई स्वागत सम्मान गर्न तयार छौँ र जनताको सास्तीबाट मुक्त हुनेछ। यही चाहिँ उहाँलाई ध्यान आकर्षण गराउँछु, यही जानकारी गर्न चाहन्छु है।
दर्शकवृन्द, पक्कै पनि यो सडकको अवस्थाहरू हेर्दाखेरि हामीले अघि पनि भनेका छौँ, यो सडक ज्यानमारा सडक भन्दाखेरि फरक पर्दैन। स्वतन्त्र नागरिक समाजका जति पनि दाजुभाइ दिदीबहिनीहरूले के भन्नुभएको छ भने अब 4 महिनाभित्रमा यदि बनेन भने हामी मेयरलाई ल्याएर 120 को स्पिडमा कुदाउनेछौँ र मेयर साहबलाई हामी एक प्रकारको आन्दोलनद्वारा उहाँलाई च्यालेन्ज दिन्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। यो ज्यानमारा सडक भन्दाखेरि यो फरक पर्दैन। अहिले ठ्याक्कै 2 वर्षभन्दा बढी बितिसक्यो, यहाँदेखि माथि नैसम्म त्यस्तो छ, जहाँ जबकि दुई चक्के सवारी साधनलाई एकदमै गाह्रो हुन्छ। तपाईँले कस्तो खालको मेयरलाई चुन्नुभयो, तपाईँले कस्तो खालको जनप्रतिनिधिलाई चुन्नु भएको छ? दर्शक महानुभावहरू, यहाँबाट प्रश्न थाहा हुन्छ। हामीले यहाँका स्वतन्त्र नागरिक समाज र समाजका अग्रज दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गरेका छौँ। अहिलेसम्म यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने कमेन्टमा लेख्न नभुल्नुहोला।